चेस क्वाप्पै मुखमा।
त्यो नखानु हेर्नु त। आँखाले बाबु।
हेर्न त्यो सिरिङ सिरिङ अर्को त्यो उताबाट नझर्नु छैन, हेरे हेरे गर्नु आइज यहीँ।
आज त राम्रै छ।
अस्ति नैको झन् कति यतिको पनि के चाहिँ बढेन।
अब यसको
ठुलो ल्याउने थिएछ।
हाई एभ्रिवान, नमस्ते सम्पूर्णमा र स्वागत गर्न चाहन्छु मेरो न्यू भ्लगमा। र आज साउनको महिना अनि घाम लागेको छ, पानी परेको परे हुन्थ्यो नि त, आज चाहिँ घाम लागेको छ। घाम लागेको मौकामा चाहिँ हामी जङ्गलतिर जाँदैछौँ। अगाडिको थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला आज हामी कहाँ जाँदैछौँ भन्ने कुरा। अनि आज हामी जङ्गलतिर के गर्दैछौँ बाँकी चाहिँ भिडियोबाट प्रस्तुत हुनेछ। डोको लिएर जाँदैछौँ, डोकोमा बाल्टी छ अनि पानी पनि लैजानु पऱ्यो, प्यास लाग्छ नि त, त्यही भएर यति सामान लिएर जाँदैछौँ। अरू सामानहरू पनि छ, त्यो चाहिँ फेरि देख्नुहुनेछ। मौसम राम्रो छ, हरियाली छ, बर्खायामको मौसम। यस्तो मौसम यस्तो दामी छ नि। मकैहरू पनि यत्तिको भएको छ, अझै खाने बेला भएको छैन। मकै बारी बारी कति मच्छर लाग्छ फेरि यो बर्खा मासमा। यसो उभियो भने त मच्छरले टोकेर हैरान पर्छ, हैरान।
ओहो बोलाए चाबी नलानु भित्र के घर छ?
के?
उनीहरूले लैजान्छ खोलेर त्यहाँ बल्ल खान्छ।
अँ। कस्तो राम्रो देखेको डाँडा काँडा। बर्खा मासमा पानी परेपछि त ओहो।
कति बेरमा आयो?
भुइँको मात्र नपुग्ने। भुइँमा हामी खँदेर खोज्दैछौँ। बुट्टामा त खै चढ्न सकिन्छ कि सकिन्न थाहा छैन। ए, टाङ्लो लिएर आएको, टाङ्ला बोक्ने बाँसको। त्यो अग्लो बुट्टा पनि अरू छैन बुट्टा। तर मिठो छ न, तर नै।
छ के त्यो बुट्टामा त? हो यहाँ हो कि देख्यो कालै कालै बुट्टा फेरि ठुलो हो। उता बाटोतिर आउनेमा पनि कति हो। अलिअलि माथि माथि अलि यति माथि चाहिँ गएर होला भने सके त झर्थ्यो होला।
ओ यो ढुङ्गामा
चल्थ्यो के नभए त यति भए पनि हल्लाउनुहुन्थ्यो नि।
यति ठुलो रुख छ, यस्तो ढुङ्गा हो।
हेर त इलामपुरी कालै कालै
ल तिरपाल डछ्याम। लु अब हाम्रो काम सुरु हुन्छ।
ढुङ्गाले हाने पात त झर्छ क्या हो के? अलि
कसो
अलि यता, अलि उता जाऊ।
अलि उता।
उता हो र झन् यता हो कुनामा।
सानो झैछ कि तिरपाल त धेरै सानो रहेछ। लो ठुलो ल्याउने थिएछ, सानो रहेछ है तिरपाल। बेकार भएन र बाहिर बाहिर गयो हेर त सबै।
मैले त यही झैँ माने के अर्को पो पऱ्यो। हिजो कसरी क्या थियो अस्ति यस्तो उनी उनी त गरेको थिएन। कति थियो यही हुने पनि कति थियो उहाँ पनि कसरी क्या हो? राम्रो खसेको चाहिँ छ र। ढुङ्गाले हान्ने हो र।
अनि बस्यो नि भुइँमा।
यो बिछ्याउने त ढुङ्गाले हान्ने।
के गर्नु त, बुटा त्यत्रा छन् त नि। कसले ल्याउने हो? अब भुइँ यस्तो कालै छ, के गर्नु, आकाशको फल आँखा तरी मर भने जस्तै भयो।
उता पनि रहेछ के अरे, सबै ठुल्ठुला। ओ, उहाँ हेर न कति ठुल्ठुला। ए, उसो कालै कालै।
कालो मात्र। ए, भुइँ तल हेर न, त्यहाँ थाप्न मिल्नु पऱ्यो नि। त्यहाँ त भुइँ मिल्दैन होला नि।
बुटा सजिलो भए त हल्लाउनु हुन्थ्यो नि अलिअलि।
आफ्नो आफ्नो कुन्टुरो बोक्दै जङ्गलको बिचमा हिँड्दैछौँ। बाघ आयो, बाघ। बाघ लहटेको। यहाँ। यता, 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 यता। यता। हो, यता हिँड। यता।
भोलि उता उसतिर कनकपुरतिर पनि कति खोलेको हो न दिदी।
यस्तो घना जङ्गलमा एक्लै भए आउँथ्यौ।
त्यसै म त आउँदैन तर।
अजिङ्गर नि भेट्ला जस्तो।
अजिङ्गर भेट्दा डराउने हो कि त?
केले डराउने नि?
मरेको मान्छेले। मरेको मान्छे ल्याउने डर हो।
पिउ हेल्ले।
हँ?
पिउ गएको।
हो। हाम्रो यतातिरको। डाँडाटोल माथितिरको र हाम्रो तलतिरको। यहीँ मुनि हो ल्याउने, म डराउँछु यता त।
यस्तो घना जङ्गलमा किन जाँदैछन् भन्दाखेरि फँदेर खोज्न, फँदेर टिप्न। सबै बुटा छ। आकाशको फल। हामी भुइँचरी भुइँमा हेरेको हेरे है। लौ जा, गण्डकीमै आइपुग्यौँ।
यो पनि भ्याइसकेको।
अँ। ओहो, माछा मार्न आएको।
आजकल हो यस्तै खोला खोलामा हो हामी।
कस्तो? यस्तोमा भासी हुन्न र?
तरी बग्यो पानी। सललल।
ओइ, भासी हुन्न र भेना।
ए, यस्तो जङ्गल। खायो, खायो, खायो। ओहो, खानेपानी धारा यो। यस्तो जङ्गलमा। कस्तो डर लाग्दो किरा होला, म त यस्तो डर लाग्छ हौ त्यो किरासँग त।
यस्तो त्यो टिपेर पनि भेरलै
भएको छ वनमै पनि। आइकन, आइकन। कहाँ आएको त? खायो, खायो, खायो। आइकन! यता ठोक्यो। आइकन। कता जाने हो जङ्गलको बिचमा? फेला पर्यो। यो किरा हो कि कालो किरा, कस्तो डर लाग्दो। झुसीलै। औँठा छाप। त्यो जङ्गलमा जमुना फँदेर खोज्न आएको। खोज्या खोजै भयो। थाकेपछि के देखेछ साइकल? कसले हो सुरुमा? सुरुमा चम्का कसले हो? एक दिनमा यो पाकेर झऱ्यो नि बरालै। अनि 2-3 दिन मात्रै भ्याइयो त अनि।
त्यतिखेर त त्यो तल तलको डालामा पनि थियो क्या, कति थियो।
अरे रहरको खरै मेटियो।
गर्मी गर्मी। ए बरा।
आजको काम खै देखाउ त।
आजको काम।
डब्बा रात पर्यो। भयो यति भएपछि पुगिहाल्यो खानालाई। हो लौ, फँद्यार टिपेर पनि हिँड्यो रहरको खरै मेटायो। घाँसको भारी पनि बोकियो। फँद्यार नि खाइयो। वन वन डुल्दै अब उकालो लाग्नु पर्यो। को नि यो दुइटा पनि?
वनमा त नलड्ने रहेछ।
अँ।
घरमा के खाना आयो भनेर हो क्या हो कि नि दुइटा? खाइदेला भनेर हो कि के हो?
आज फेरि हाम्रो दोस्रो दिन हो। फँदेर चाहिँ भन्छ कि जमुना भन्छ नि यसलाई? फँद्यार। फँद्यार टिप्न हिँडेछौँ फेरि आज हामी। कसैले खै जमुना नि भन्छ कि के हो कसो हो पनि। अझै अरूजना आउने बाँकी छ अझै साथीहरू।
त्यो फालेको त पेचेस पेचेस हुन्छ कि?
सुगरको औषधि अनि अरू के के खै के के को औषधि हुन्छ भन्छ के अरे। सिजन अनुसारको फल खानु पनि पर्छ। पाकेछ कि त्यही भएर अहिले त निख्रिन पनि लागेछ। त्यही पनि हामी यसो खोज्न हिँड्दैछौँ, टिप्न हिँड्दैछौँ।
कहाँ गएर आउनु भयो र?
म पहाडीको के भन्छ अरे, म पहाडीको गाउँ पनि देखाउँछु। कस्तो रमाइलो छ कि डाँडा काँडाहरू हरियाली छ। ओहो, कस्तो दामी देखिछ। आज हामी दोस्रो दिन हो फेरि।
यता पनि गर्नु
कस्तो राम्रो देखिछ।
यस्तो सन्चो हुँदा पनि के पोलेको?
पाल्पाको अर्तुङ्गा भन्ने गाउँ।
यो त मेरो दिदी हो। माइतको दिदी हो के?
ए, माइतको दिदी हो?
अँ।
म त उसले लिएर आएकी भनेर।
होइन।
बाटो छैन, उही कालडाँडा झर्ने कि यहाँबाट त सक्दैन।
सक्दैन। यहाँबाट तल रोहिणी उसमा झर्ने, त्यहाँ खाल्डोमा झर्ने। त्यसपछि बाटै बाटो जाने नि।
म एक साल हामी चाहिँ बुढी क्या खोज्नु जाँदा
कति उसमा आएँ म, ए अस्ति उसमा आएको थिएँ गाडीमा यो बाटो। एक वर्ष त हिँडेँ म यो बाटो, होइन? पेटेट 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 बिहानै साँझै बिहानै साँझै स्कुल पढाउँदाखेरि यही बाटो हिँडेर अहिले कति वर्षमा आएँ।
दुध देख्छ।
बुट्टा यस्तो छ, हिजोको भन्दा त सानै छ बुट्टाहरू। ओहो, यो के होला यो? को हो? कस्तो होला यो? बल्ल भेट हुँदैछ अब।
यहाँबाट त कहाँ देखिन्छ, यसलाई पनि कहाँ देख्छ।
यिनीहरूको पछि पछि आएको कि आएको त्यो लियो हो।
नलाने भनेको थिएँ नि, खै त लियो कता गयो?
ऊ हामी त ढप्पा गएको थियो।
ल्याएको हो र, आफै आउँछ त।
के हुन्छ? ए।
यस्तो पनि कोही खोजेर भ्याउने र हत्तेरिका त झन्।
के यो तिरपालमा उस गरेको होला भनेको त।
सुस्मितालाई बुटा चढाउने, हामी तिरपाल थाप्ने।
फेरि चढ्ला जस्तो बुढामा पनि।
माइत गएर घिउ खाएर आएको।
घिउ खाएको। अनि खै त झराल्नु भएको?
यहाँ भुइँ भयो। त्यसले हिँड्नु बुझ्नु जान्ने भएन।
हल्लाउनु भएन र।
अब बल्ल त हल्लाउने हो।
तिमीहरू आइपुग्न पर्यो नि तिरपाल थाप्नलाई। ए
तिरपाल के धेरै जान्छ नि छ।
तिरपाल यस्तो चारजना भए पार पो मिल्छ र त्यहाँ एउटाले मिल्छ र।
यस्तो। त्यही भएर त मैले सुषमालाई लिएर आएको नि।
अझ जतासुकै जतासुकै गौस गरेछ।
तिमी बुढामा चढ्ने। कहाँ पस्यो
जतासुकै गौस भन्छ।
होइन, यो त त्यत्तिकै चित्तमा आएको हो नानी, त्यसै त्यो उसले त आएको त होइन।
अझ यहाँ होइन, तिरपाल थाप्न हिँड्दा कुच्चीलाई यहाँ भएको भनेर टिपेको के?
मैले त देख्दा देखेँ नि, के देखेछ के देखेछ नि।
जम्मै कुहिएको छ।
होइन, उसलाई हो कि
उसलाई हो क्या, रक्सी पार्नलाई हो क्या कुहिएको पनि।
रक्सी यस्तै
यता ल्याउनु बाल्टी कहाँ हिँडालेको र? पहिला पहिला उस गर्नु के, पहिला यस्तो बुटोल्न भन्न त।
लौ भनेको अनि देख्दैन। हाल्ने घाँस छैन, त्यही जब घाँस
यहाँ छ। बिहान काट्नु गएको के हो त?
अहिले गइसकेको दुई दिन त्यो बाख्रालाई हाल्ने घाँस नभएर अहिले गएर फेरि दिउँसो करायो भने झुन्ड्याउला नि, ढिलो आयो भने भनेर गएको थियो।
त्यही चाहिँ अब यति हो एक मुठा जति।
कति दिन भयो त घाँस नकाटेको मजाले। ओहो, कता हिँड्ने यता के हिँड्यो।
मजा पनि हो।
हुँ?
अनि को जान्छ त रुखमा?
देवी यस्तरी।
नलगाम भन्छु
ओ ब्याङ्गुटा खा यहाँ हेर त देवी कति छ।
यस्तोमा पनि कसरी हो?
गाछी छन् ताराबाट।
ओहो, कति धेरै ब्याङ्गोटा रहेछ।
तर बोलेर त आयो नि खोटाङबाट नै भने किन आउँछु ताराले पनि मनी लगायो।
लिखा खोज्दा चाहिँ कालै कालै जुम्रा चाहिँ
कुन साथीको
भयो क्या झार्न आऊ देवी।
आउनु के?
अकेलो झरन ए छिटो चढ है, चढ बुढामा। मान्छेलाई रात झार्ने है, त्यो उ गर्ने होइन नि।
तिरपाल थाप्ने झर्ने मान्छेलाई पनि।
म भन्दैछु पहिले बुढी नजाने।
हामी यता तलतिर बस्छौँ। भ्याउटा हो हाम्रो घर त्यो हुन्न है। जाल खान आउने।
त्यस्तरी पोका पारे त कतिहरू धेरै रहेछ।
अझै त जाल
जाँड अझै पनि छ।
अझ पनि
छैन मलाई त अहिले त जाँड
त्यो त छिप्पियो होला।
ल ल बन्दर जाँदैछ बुँदामा यसरी।
त्यो त रक्सी पानी जस्तो भयो।
होइन, पानी हालेर भोरामा राखेको फ्रिजमा हुने।
के हो त्यतातिर।
हो त झरेको फात्राक्रा फुत्रुक।
त्यही भएर त पहिला भुइँको टिपम भनेर के। ए टाउको माथि चल्ला के। मैले पनि यता देखेको हो, त्यो हिँड नि होइन र।
अब तिरपाल थापिन्छ चत्त लाएर हल्लै पार्छन् अब।
टोको टोको
मच्छरले पनि।
पानी गर्नु भयो, ठुलो ल्याउनु त्यो टनेलको लिएर आउनु पर्छ नि।
यस्तो गर्नु पर्यो होइन।
ए धेरै नउठाउ, उसो हुन्छ गुलिल्लो जान्छ फेरि।
ल अँ अँ अँ
उता जता मान्छेको फ्याँ गर्दा त ऊ सुक्न्छ त।
टटाङ्रा टुटुङला।
असिना पऱ्यो, असिना पऱ्यो।
अहिले मैले
उता जा के, कता? उता जा के।
अहिले मैले जहाँ भोरोमा किन्छु कि किनिहालेर म आउँछु यता तपाईँ आउनु।
त्यो त्यस्तो टिप्पो नगर्न, फराकिलो गर।
फराकिलो गर्दा पनि हुटुट्टै गएको के तलतिर।
नगर। हो, त्यस्तै फराकिलो गर।
ए
अझै पछाडि हट्के त। ल यता तल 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 तल। टन तिनीको टन्का के खाम चिटिक्क नगर भनेको भयो। तिनको टन्काउडा पनि बाहिर।
सब तलतिर उछट्यो।
तेरो ऊ भयो कि?
यसो गर्नु मैले।
ओ जोड हुन्छ।
आउँछ यो भन्छ भन्थे मोबाइलमा त्यस्तै, अहिले फेरि कहाँ पुग्यो? अहिले फेरि यता फाँट बिचमा कहिले रोपाइ गर्न,
कहिले मकै खन्न,
कहिले फाँटतिर।
सुगरको औषधि
सम्पर्क गर्नु होला।
फँडेर।
उता उतिर कति महँगो छ अरे बुटोलतिर।
900 रुपियाँ किलो गरे हाँड मुनाले उहिले नानी पाल्नु हुँदा यसरी खान मन लागेर सोधेको त।
900 रुपियाँ किलो भए यहाँ यस्तो फ्रीमा छ यहाँ।
लगौँ न बेच्न त 900 रुपियाँ किलो भनेपछि हामी पनि
हामीसँग आउनुहोस् है, हामी फ्रीमा दिन्छौँ।
अहिले त हामीलाई करोडपति।
साँच्चीकै सब टिपेर बेच्ने भने त हुन्थ्यो नि होला। बेच्न पर्यो त।
बाटो बाटो बेच्न बसे नि हुन्थ्यो होला काखो चाहिँ।
म कति
त्यो हो क्या।
घर कति दुःख छ।
के दुःख, के गर्नु पर्यो, के दुःख गर्नु?
अन्त हुँदैन ए उमा किन्नमा डेबिट छोएको त्यति भ्याउँदैन
हो, हिजोको बाघ मेखे मारेर आज त हिजो
हिजो गएको भए आज आउनु पर्दैन थियो।
छोरा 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 आइपरेको
हिजो त बुट्टा पनि ठुला ठुला माथि माथि
गुठीले चाहिँ आएर त मलाई त रहेछ त भन्ला
तल झर्दा त यो त पचाट पुचुट के हिजो त।
त्यस्तो पछा छ नि यहाँ।
माथिबाट झर्दाखेरि त पिचट्ट हुने। आज त राम्रै छ।
अस्ति नैको झन् कति यतिको पनि पेचेट भएको थिएन यो त अलिक
अब यसको के बनाउने अरे, रक्सी।
हलुवा।
रक्सी बनाउने यो फँडेरको मुखबाङ
ओठ जति कालै भयो होला अन्त।
देखिएन।
यसो दाना निल्नुपर्छ अरे क्या।
दाना हो रे उसो हुने दबाई।
यसलाई पनि सुकाएर धुलो बनाएर खाइपार कहिले काहीँ यसो उस गर्दा खाने के कसो भन्छ
धुलो के पार्ने
धुलो क्या अनि हालेर
धुलो खाने के त्यो भित्रको गेडाको हो।
यो पारेको
छोटो हो र।
च्यास
मजाले।
च्यास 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 च्यास।
चेस ल चेस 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 चेस। एक घन्टा गरम भन्दा पनि के हो र,
यता जोडीको थियो कि कता हो त्यो?
चेस गरेर मुखमा क्वाप्प हाल न
छिटो कि मिलाइदिए।
राम्रो भए पो मुखमा।
राम्रो रोजेर। ल 1 2 3
चेस वान।
3 4
चेस गर्नु परेन।
फेरि फेरि ल ल
मिठो भएछ है।
मिठो भयो। हिजोको त अलिक अर्कै झै मान्थ्यो म त।
चाहियो हिजो हो के
अमिलो अमिलो त्यो है।
अलिक ठुल्ठुलो गर हो न।
काँचो काँचो टिप्यो होला कि हिजो।
अलिक पाक्यो होला नि एक दिनमा।
त्यो त नखानु आन्टी।
चेस क्वाप्पै मुखमा।
त्यो नखानु, हेर्नु त कस्तो आँखाले देख्यो बाबु।
के खानु
ए हट घाउ यसो छ क्या यो खानु नि उसले ब्याउताले मुते।
लु यता भतियार हुँदैछ हाम्रो।
ल दुईटा दियो हो न ल।
फँदेर टिपेर सकाइयो, थुप्रै भयो आज त।
राम्रो पनि त हुनु पर्यो नि दुईवटा बल्ल बल्ल खोजेछ एउटा त।
दुईटा हातले क्वाप्प हाल्ने ल। एकछिन नहाल्नु नखाने।
घर गएर जाँड मोल्ने, रक्सी पार्ने अनि रक्सीको भतियार गर्ने। अनि
भ्याउँदैन लेन्टी भेटाउनु भयो।
आँखाले देख्नु भयो भने खोजिदिनु न।
ल
ल ल चेस। भगवान् झर्छ हौ।
उही झर खोइ यसले छोडै छोड्छ नि के गर्नु।
चेस
मुखमा क्वाप।
भयो कि अब त नखाने।
धेरै भयो।
मिठो
अब मिठो थियो नि यहाँ बता त
छैन
ल सुरु हो ल देवी।
हाम्रो के कालो पठाउने
यहाँ चुन चुचु जिब्रो पनि।
वाउ दामी देखियो त।
भयो।
तिम्रो
ल ल
छ्या लास्टै गर्ने। ल खै तपाईँको
भयो मेरो त।
जिब्रोमा
कस्तो राम्रो देखियो होइन?
सुन्छु।
मेरो त हल्का रहेछ।
त्यहाँनिर त छुन्छ हाम्रो पनि
त्यो पनि धेरै खायो क्या र? मेरो होइन देखेको छैन मेरो त।
जिउरोलाई फोटो खिचेको
झन् यस्तो उसमा चाहिँ पलमा चाहिँ यो यहीँ राखौँ कि नै है हुन्न र यत्तिकै राखौँ अहिले आउने बेलामा।
हुन्छ।
के घाम
हाम्रो टोकोमा अलिअलि ऊ छेकेर हाल्न हुन्छ ल।
कुन?
क्यामराम्यान।
रहेछ क्या त्यो अग्लो। मलाई होइन, त्यो निर्मलालाई हो, मलाई होइन।
यहाँ लियोनलाई पनि हो। को धेरै हो? भिर देखिएको हो नि त। पनि कस्तो होला।
लु जाम, अब लाग्यो घरतिर, भारी नि पुग्यो, अब जाऊँ।
आफू जान्छ पागल बाहिर।
एक डोको फँड्यार बोकेर।
शेरपार मात्रै।
छ त। छैन कि हलुङ्गै हो।
त्यो गरुङ्गै छैन।
अँ, ठिकै छ।
छोरको भएछ भारी।
ल, म पनि त आउँछु नि।
एक डोको फँड्यार बोकेर धन्न मौसमले साथ दियो आज। कस्तो घाम लाग्छ।
हावा।
के भयो?
के अरे?
हावा आएको, पानी आएर रहेछ।
कहाँ?
हिजो पनि हामी यहाँ टिप्दा पानी आयो, पानी आयो भने एकछिनमा त आइपुगेको।
तेर्सो बाटो भएर होला नि दौडेको। यसको भारी बोकेर।
बारी यसो यसो गरेर
चुम।
जानु।
ओहो, घर पनि आइपुग्ने बेला भयो, घाम पनि चर्क्यो।
यो त बन्दारामा त 1-2 बजीसम्म बस्छ भाइ नि।
अस्ति नै 2 बजे कति बजी गएको हामी?
झ्याउ नलागेको होला नि, गएर नपल्टिएर।
साथी भयो भने नि।
पाठी न पाठी।
ल, बारी सत्यो यहाँ आएर। मैले अब फँडेर बोक्छु, यिनले घाँस बोक्छिन्। ल जाऊ।
पहिरो झन्
ओ, यो बाटैभरि अन्त त्यहाँ काले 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 के चाहिँ झऱ्यो होला।
र पारो खाल्दा झन्।
धरी पिच गरेर चाहिँ बाहा बाटो कालो पत्रे लाए चाहिँ।
उ गर्दा त भरेन्ती होला।
अब मर्चा हाल्छौँ अनि यसलाई अब हामीले जाँड बनाएर मुछेर राख्ने हो, त्यसपछि रक्सी बनाउने हो।
रक्सी बनाउनु त्यहाँ त सबैले खाने।
उग्छ कि नै त्यसले?
छ होला नि यत्रो।
यसरी हाम्रो मर्चा मलाउँदैछ।